चाहिँ आन्दोलन गर्दै भागेर भाग गर्दै थियो। तर त्यतिकैमा पुलिस आएर त हो ढ्याङ्ग ढ्याङ भाटे भाटेले दिएको छ दिएको छ।
तो चलिए शुरू करते हैं।
नमस्कार, ब्रेकिङ न्युज। अहिले भर्खरै खबर आएको छ, आन्दोलनकारीहरूलाई भुसिया कुकुरलाई जस्तै भाटे भाटाले हिर्काएका छन्। नौजवान युवाहरूलाई भाटे भाटाले ढाडी ढाडमा रातो सुम्ला उठ्ने गरी कुटेका छन्। यस्तो कुटाइ मैले कहिले पनि देखेको थिइनँ। सानो हुँदाखेरि हाम्रो बाउलाई चाहिँ हजुरबाउले अस्ति सुम्लै सुम्ला उठ्ने गरी कुटेका थियो। त्यतिखेर म सानै थिएँ, ठुलो थियो भने म त्यतिखेर हजुरबाउको हड्डी फुस्काइदिन्थेँ। त्यस समयमा म चाहिँ त्यहाँ उभिएर छेउमा उभिएर चाहिँ चटपटे खाँदै थिएँ। केटाहरू भाग के भाग, भाटे भाटाले हान्ने केटा हो, भाग केटा हो भन्दै आएर मलाई ठेलेर उनीहरू भागेका थिए। ठेल्ने क्रममा मेरो हातमा रहेको चटपटे भुइँमा खसाइदिएका थिए। कम्तीमा पनि कार्यकर्ताहरू 50-60 जना थियो। 50-60 जना भएको मतलब भएन कि, तर सबै तिनीहरू कुद्दाखेरि मेरो हातमा रहेको चटपटे भुइँमा खसेको थियो। भाइ भाइ भाइ, अझै एक चुम्मा चटपटे बनाइदियो ल, अलिक पिरो अमिलो चट्ट पारेर है ल। चटपटे त खानु त पऱ्यो नि। होइन होइन, आफ्नै मनले हाल्देऊ न, कति लान्छ हरियो खोर्सानी सोर्सानी पिरो सिरो चट्ट भएर ल, आफ्नै मनले हाल्देऊ। भाइ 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 भाइ, बास, धेरै होइन भाइ, धेरै नहाल भाइ। माफ गर्नुहोला दर्शकवृन्द, यस्तो भाटे भाटाले खाएको देख्दाखेरि मलाई भोक लागेको छ। अब केही छैन, अब यो सबै कुराहरूलाई छोडेर अब हामी मान्छेहरूको प्रतिक्रिया लिन गइरहेका छौँ। अब आउनुहोस् सोधौँ हाम्रो यहाँ हेर्ने दर्शकहरूले के देख्नु भएको छ। भाइ यता आउँदा तपाईँले के देख्नुभयो? सबभन्दा पहिला चाहिँ तपाईँको नाम भन्नुहोस्, तपाईँको नाम के हो? मेरो नाम चाहिँ घोक्रे प्रसाद। बेला बेलामा म घोकिरहन्छु नि त। अहिले हामीसँग हुनुहुन्छ घोक्रे प्रसाद। अब हामी घोक्रे प्रसादको प्रतिक्रिया लिन गइरहेका छौँ। ल यो बताउनुहोस् कि घोक्रे प्रसादजी, तपाईँले त्यहाँ चाहिँ के देख्नुभयो? त्यहाँको दृश्य चाहिँ कस्तो देख्नुभयो तपाईँले? म चाहिँ त्यहाँ छेउमै उभिरहेको थिएँ होइन, केटाहरू चाहिँ आन्दोलन गर्दै भागेर भाग गर्दै थियो। तर त्यतिकैमा पुलिस आएर त हो ढ्याङ्ग ढ्याङ भाटे भाटाले दिएको छ दिएको छ भयो दाजु अब आउँदिनँ भन्दा पनि दिएको छ दिएको छ, राम धुलाई हो। यस्तो धुलाई त मैले कहिले पनि देखेको थिइनँ यार। त्यसपछि अरू तपाईँले चाहिँ के के देख्नुभयो त त्यहाँ? मैले चाहिँ त्यहाँ देखिरहेको थिएँ होइन, केटाहरू अब भाटे भाटाले हान्दाखेरि चाहिँ सोचिरहेको थिएँ, बेक्कामा आएको थियो, कुन दिनमा आएको थियो भन्ने भन्दै थिएँ। कोही कोहीले चाहिँ भाइ अब म जिन्दगीमा यता चाहिँ आउँदिनँ भनेर पनि भन्दै थिएँ, किन आएँ के गरेर आएँ पनि थाहा छैन पनि भन्दै थिएँ। पुलिसले भाटे भाटाले हानिसकेपछि चाहिँ केटाहरू एकदम भागेर भाग गरेको थिए। अब आउँदिनँ दाजु भनेर चाहिँ सबैजना फर्किसकेका थिए। हामीलाई घोक्रे प्रसादले केही उहाँले देख्नुभएको दृश्यहरू बताइसक्नु भएको छ। तपाईँहरू न्युजमा जोडिरहनुहोला। आजको ब्रेकिङ न्युज यति नै। म घोक्रे प्रसादको साथमा।